नमस्कार, म हुँ ताराप्रसाद सापकोटा। सदाको जस्तै आज पनि एक प्रेरणादायी सन्देश लिएर उपस्थित भइसकेको छु। मलाई आशा छ यो सामग्रीबाट यहाँहरूको जीवनमा पनि सकारात्मक ऊर्जा प्राप्त हुनेछ। आदरणीय दर्शकवृन्द, हरेक मानिस समाजमा साथीभाइ इष्टमित्रहरूसँग अलिकति फरक रहन चाहन्छ। आफ्नो व्यक्तिगत जीवनशैलीलाई फरक तरिकाले जिउन चाहन्छ, या भनौँ मानिस रहस्यमय बन्न उद्धत हुन्छ। तर यो आफ्नो जीवनशैलीलाई अलिकति फरक तरिकाले व्यतीत गर्नको लागि के के कुराहरू आवश्यक पर्छ त? हो, आजको भिडियो सामग्रीमा म यही विषयको पेरिफेरीमा रहेर छलफल गर्ने कोसिस गर्नेछु। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्छ? हामी समाजमा अन्य मानिसहरूभन्दा अलिकति आफ्नो फरक पहिचान दिन चाहन्छौँ भने पक्कै पनि हाम्रो जीवनशैलीमा परिवर्तन ल्याउनु आवश्यक छ। ती व्यवहारहरू के के हुन सक्छन् त? नम्बर 1, कम बोल्ने गर्नुहोस्। हरेक कुराहरू सबैलाई सुनाउन आवश्यक छैन। आवश्यक कुराहरू मात्रै सङ्केत गर्नु आवश्यक हो। सबैभन्दा पहिलो कुरा, हामी सकेसम्म कम बोल्ने गर्नुपर्छ। हामी जति कम बोलियो, बोलीको आधारमा कमजोरी पनि हाम्रो कमै हुने गर्छ। धेरै बोलेर धेरै गल्ती गर्नुभन्दा कम बोलेर कम मात्रै गल्ती गर्नु उपयुक्त मानिन्छ। नम्बर 2, आँखा सम्पर्कलाई नियन्त्रण गर्नुहोस्। धेरै नजर लगाउनु या धेरै समय कुनै विषयवस्तु या कुनै व्यक्तिलाई हेरिरहनु उपयुक्त होइन। तर तपाईँको हेराइ बाहिर देखिने दुई आँखाले होइन, भित्री हृदयले देख्नुपर्छ, हेर्नुपर्छ। विषयवस्तुको बारेमा गहिरो सोच राख्न भने जरुरी छ। यसले हामीलाई अलिकति आफ्नो जीवनयात्रामा, आफ्नो कार्यशैलीमा फरकपन अवश्य ल्याउनेछ। 3 नम्बरमा रहेको छ, हाँसो कम गर्नुहोस्। तपाईँ अट्टहासका साथ कुनै विषयवस्तुमा हाँस्नु उपयुक्त मानिँदैन। आवश्यकता अनुसार मुस्कुराउनुहोस्। यसले तपाईँमा व्यक्तिगत रूपमा फरकपन आएको महसुस गराउनेछ। हामी कहिलेकाहीँ अलिकति फरक तरिकाले आफूलाई प्रस्तुत गर्ने गर्छौँ। हाँसो ठट्टा हुने गर्छ त स्वाभाविक हो, तर हाँसोको सट्टा गहन र गम्भीर विचार व्यक्त गर्न सक्यौँ भने मात्रै हाम्रो जीवन सार्थक हुनेछ। नम्बर 4 मा रहेको छ, सुनाइ गर्ने बानी बसाल्नुहोस्। कसैले भनेको कुरालाई अत्यन्तै ध्यानपूर्वक सुन्ने गर्नुहोस्। कसैप्रति तपाईँले नजरअन्दाज गर्नु गलत हुन सक्छ। तसर्थ तपाईँले आफ्नो धारणा बनाउनुभन्दा अगाडि, आफ्नो विचार व्यक्त गर्नुभन्दा अगाडि कसैले भनेको कुरालाई अत्यन्तै गहिरिएर सुन्ने र त्यही किसिमको विचार व्यक्त गर्न सक्नुभयो भने तपाईँ अरू व्यक्तिहरूभन्दा फरक अवश्य पनि भन्न सक्नुहुनेछ। 5 नम्बरमा रहेको छ, काम र शैली सरल र आकर्षक बनाउनुहोस्। तपाईँको काम, तपाईँले लिएको जिम्मेवारी पुरा गर्ने विषयवस्तुमा र तपाईँको काम गर्ने शैली, काम गर्ने तौर तरिकामा फरक बनाउन जरुरी छ। हरेक मानिसले ठुला काम गर्दैनन्, तर त्यही कामलाई फरक तरिकाले काम गरेर आफूलाई समाजमा फरक रूपमा स्थापित गरिरहेका हुन्छन्। तसर्थ तपाईँले पनि आफ्नो काम र आफ्नो काम गर्ने शैलीलाई पक्कै पनि परिवर्तित गर्न जरुरी छ या अरू साथीहरूले भन्दा, अरू व्यक्तिहरूले भन्दा फरक तरिकाले आफूलाई प्रस्तुत गर्नु जरुरी छ। नम्बर 6 मा रहेको छ, सामाजिक सञ्जालमा कम सक्रिय देखिनुहोस्। हामी सामाजिक सञ्जाललाई फरक तरिकाले प्रयोग गर्ने गर्छौँ। अत्यन्तै समय दिने गर्छौँ। तपाईँको सामाजिक सञ्जालमा आउने कतिपय अभिव्यक्तिले, लेखाइले तपाईँ कस्तो हुनुहुन्छ, तपाईँ कुन प्रकृतिको व्यक्ति हुनुहुन्छ, तपाईँको पहिचान, तपाईँको परिचय त्यहीँबाट थाहा हुन्छ। हामीलाई कसैप्रति कुनै कुरामा रिस उठेको छ या चित्त बुझेको छैन भने अनि स्ट्याटस मार्फत या कुनै माध्यमबाट व्यक्त गर्ने गर्छौँ। 2-4 मिनट त हामीलाई मन शान्त होला, तर त्यही कुराले जीवनका कतिपय मोडहरूमा केही समस्या पनि आउन सक्छ। तसर्थ सामाजिक सञ्जाललाई प्रयोग गर्नुपर्छ, तर सही तरिकाले निश्चित समय अवधिमा प्रयोग गर्न सक्यौँ भने, प्रयोग गरियो भने मात्र त्यसले हामीलाई सहजता दिने गर्छ। 7 नम्बरमा रहेको छ शारीरिक भाषा, बडी ल्याङ्ग्वेजलाई व्यवस्थित गर्नुहोस्। हामी बोल्ने क्रममा, हामीले आफ्ना अभिव्यक्ति दिने क्रममा हामी स्पष्ट हुन जरुरी छ। ढिलो बोल्नुहोस्, केही पनि हुँदैन, तर तपाईँको बोली, तपाईँको विचार समाज रूपान्तरणको लागि एउटा कोसेढुङ्गा साबित हुन जरुरी छ। कम बोल्नुहोस्, तर समाजमा या अरू साथीभाइ इष्टमित्रहरूसँगलाई अत्यन्तै भित्री हृदयसम्म पुग्ने गरी बोल्नुहोस्, जसको लागि तपाईँले गहनताका साथ आफ्नो विचार राख्न सक्नुपर्छ। 9 नम्बरमा रहेको छ अचानक गहिरा प्रश्न सोध्ने बानी बसाल्नुहोस्। हरेक मानिसले कुनै पनि कुरा सुनिसकेपछि कुनै पनि कुराको बारेमा छलफल गर्दै गर्दा प्रश्न, जिज्ञासा राख्ने गर्छन्। तर यदि तपाईँ अरू मानिसहरूभन्दा अलिकति फरक देखिन चाहनुहुन्छ भने, रहस्यमय जीवन व्यतीत गर्न चाहँदै हुनुहुन्छ भने तपाईँले त्यो विषयवस्तुको बारेमा सारांशको रूपमा तपाईँले आफ्नो विचार व्यक्त गर्ने या अत्यन्तै गहन सुझबुझका साथ प्रश्न सोध्न सक्नुहुन्छ। अन्यथा सामान्य विषयवस्तु, सामान्य शैलीमा तपाईँले हरेक कुरालाई प्रश्नको रूपमा प्रश्न, प्रश्नको लागि प्रश्न गर्नुभयो भने तपाईँको सोच विचारप्रति मानिसहरूले प्रश्न चिन्ह खडा गर्न सक्नेछन्। यसबारेमा पनि तपाईँ सचेत हुनु जरुरी छ। व्यक्तिगत रूपमा योजना, रहस्य तपाईँले सार्वजनिक गर्नु जरुरी हुँदैन। भनिन्छ नि, साइलेन्ट किलर। तपाईँ मौन रहनुहोस्, तर आफ्नो कामलाई निरन्तरता दिनुहोस्। सबै कुराहरू साथीभाइ, इष्टमित्र, समाजमा साझा गरिरहनु पर्ने आवश्यकता हुँदैन। तपाईँ त अलिकति अरू व्यक्तिहरूभन्दा भिन्न देखिँदै हुनुहुन्छ नि, यसर्थ पनि तपाईँ हरेक कुरालाई गहिरो अध्ययन गर्नुहोस्। हरेक कुराप्रति सकारात्मक र नकारात्मक त्यसका विशेषता, त्यसका फाइदा बेफाइदाको विषयमा राम्रोसँग बुझ्नुहोस्, अध्ययन गर्नुहोस्, तर अन्तर्हृदयबाट मात्रै। सबै कुराहरू बोलिरहनु पर्ने, सबै कुराहरू सामाजिक रूपमा चाहिँ प्रश्न पारिरहनु पर्ने आवश्यकता हुँदैन। यदि तपाईँ सामान्य जीवनभन्दा, यो समाजमा सामान्य जीवनशैलीभन्दा फरक देखिन चाहनुहुन्छ भने। ज्ञानलाई बढाउँदै जानुहोस्। ज्ञान बिना कुनै पनि कुराको विषयवस्तुको बारेमा बोल्न या आफूलाई सामाजिक रूपमा सकारात्मक रूपमा स्थापित गर्न कठिन छ। त्यसैले ज्ञानको दायरालाई बढाउँदै जानुहोस्। हरेक कुराको अध्ययन, अनुसन्धान र रचनात्मक र सकारात्मक ढङ्गले सोच्ने बानीको विकास गर्नुहोस्। यसले पक्कै पनि तपाईँलाई समाजमा साथीभाइ इष्टमित्रसँग अलिकति फरक व्यक्तित्वको रूपमा स्थापित गर्न सक्नेछ।
आदरणीय दर्शक मित्र, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह तथा प्रतिक्रिया दिन भने नबिर्सनुहोला। मेरो युट्युब च्यानल ताराप्रसाद सापकोटामा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। बेल आइकनलाई छोएर यी र यस्तै खालका प्रेरणादायी सन्देशहरू तपाईँको साथीभाइ इष्टमित्रसँग पुर्याउन पनि म अनुरोध गर्दछु। हवस् त, यो बसाइबाट छुट्टिन्छु। धन्यवाद, नमस्कार, शुभ दिन।